नमस्कार, KTM खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट जोड्नको लागि यति बेला हामी आइपुगेका छौँ बाल अपाङ्ग टेवा संस्था, जुन कपन्टार स्थित बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11मा अवस्थित रहेको छ र यसै विषयमा केन्द्रित रहेर अथवा संस्थाको विषयमा केन्द्रित र समसामयिक विषयमा केन्द्रित रहनको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही संस्थाका सञ्चालक डेण्डि शेर्पा। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ यति बेला?
म चाहिँ अहिले यो संस्थाकै दीर्घकालीन मेरो योजनाको चाहिँ कामहरू गरिरहेको छु र सँगसँगै अहिले चाहिँ नि यो अब हामी अन्तर्राष्ट्रिय यो हामी चाहिँ सबैतिरका चाडहरू चाहिँ नि फलो गरिराख्ने, विशेष गरेर मेरो चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा जुन चाहिँ यो नयाँ वर्ष 2018लाई चाहिँ नि शुभकामनाको लागि तयारी गर्दैछु। उहाँहरूलाई चाहिँ नि यो एउटै मात्र मौका हो, मैले उहाँहरूलाई केही बोल्नुपर्ने अथवा केही सन्देशहरू पठाउन चाहिँ यो।
संस्थाको बारेमा जानकारी गराउनु पर्ने यी कुरामा केन्द्रित हुनुहुन्छ।
हजुर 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 हजुर।
अब धेरैको लागि बाल अपाङ्ग टेवा संस्था भनेर एउटा क्युरोसिटीको विषय बन्न सक्छ। अब यो संस्थाको विषयमा कुराकानी गरौँ न, कस्तो संस्था, कसरी सञ्चालन गर्दै आइरहनु भएको छ?
संस्थाको बारेमा कुरा गर्नै पर्दा सायद मैले संस्था कसरी जन्म्यो र के कारणले जन्म्यो भन्ने धेरैजनाको चाहिँ प्रश्न चिन्ह आउनु सक्छ। यसको लागि चाहिँ म आफ्नो जीवनतिर जान्छु, मेरो बाल्यकालतिर जान्छु र मैले बाल्यकालमा त खासै त्यस्तो महसुस भएन, तर जब चाहिँ म जब म्याच्योर हुँदै गयो, मेरो आफ्नो विकास हुँदै गयो, त्यसपछि आएर चाहिँ मैले शैक्षिक चाहिँ शिक्षा चाहिँ हाम्रो मानव जीवनको लागि अति नै आवश्यकता चिज हो भन्ने चाहिँ मैले महसुस गरेँ। र त्यसपछि लगभग लगभग मेरो उमेर चाहिँ नि 28-30 वर्षको हुँदाखेरि मलाई पनि स्कुल जान मन लाग्यो, किनभने सबैले लेख्छ, म्यासेज लेख्छ सबैले।
भनेपछि सानो हुँदाखेरि यहाँले शिक्षा पाउनु भएन,
मैले त त्यो त मौकै पाएन, मौकै पाएन।
कारण के थियो?
कारण चाहिँ अब यो हो, अभिभावकको यसको दोष चाहिँ मेरो अभिभावकलाई जान्छ र उहाँहरू चाहिँ म जन्मिसकेपछि उहाँहरू चाहिँ बिछोड हुनुभयो, एकाअर्कामा बिछोड भएर मेरो बाउले अर्कैसँग लिएर गयो, आमा अर्कैसँग गयो, अनि त्यसपछि आएर म बिचमा पढ्यो।
भनेको यहाँ नै बेसहारा बन्नुभयो।
म शैक्षिक अपाङ्ग भन्छु, म आफूले आफूले चाहिँ म शैक्षिक अपाङ्ग हो। र विगत केही समयपछि म टुरिज्म मैले चाहिँ धेरै देश विदेशहरू घुमेँ। शिक्षक किन हुनुपर्छ, शिक्षक किन चाहिन्छ भन्दाखेरि मैले धेरै देशहरू र हाम्रो देशका ग्रामीण पहाडी जिल्लाका मान्छेहरूसँग मैले तुलना गर्दाखेरि शिक्षकको अति नै आवश्यकता छ। र त्यसै गरी चाहिँ म पनि स्कुल जान्छु भनेर मेरो एउटा योजना बनाइरहेको अवस्थामा मैले चाहिँ नि मेरो यो हाम्रो देशको चाहिँ पहाडी जिल्लाहरूमा मैले मेरो विदेशी पर्यटकहरूसँग हिँड्ने क्रममा चाहिँ धेरै बालबालिकाहरू चाहिँ नि विशेष गरेर शारीरिक अपाङ्ग अथवा अपाङ्ग भइसकेको बालबालिकाहरू चाहिँ अभिभावकले स्कुल पनि नपठाएको अवस्था, उनीहरूलाई टेक केयर पनि नगरेको अवस्था, त्यो मैले धेरैजना बच्चाहरू चाहिँ त्यसरी भेटेपछि अनि त्यसपछि चाहिँ मैले के गरेँ भने यो चाहिँ अब म आफै पढ्ने चाहिँ होइन, यसको साटो यिनीहरूको चाहिँ नि जीवनमा केही परिवर्तन ल्याउँछु, उपचार पनि गरिदिन्छु, अनि यिनीहरू पढिसकेपछि आफ्नो मान्छे आफ्नो जीवन आफै निर्वाह गर्नु सक्छ भन्ने चाहिँ मेरो दिमागमा आयो। अनि त्यसपछि आएर बल्ल बाल अपाङ्ग टेवा संस्था भन्ने जन्मे
कहिले जन्माउनु भयो?
यो 62-63 सालमा, यानि कि 2006। अब मेरो लगभग 12 वर्षमा लागे। र यो अवधिमा सुरुमा त मैले सजिलै होला भनेर मैले सुरु गरेँ, तर जो मैले सोचेको त्यो अवस्था रहेन। धेरै सङ्घर्षहरू गर्नु पऱ्यो, धेरै कठिनाइहरू भोग्नु पऱ्यो।
कारण के रहेछ?
कारण त यही त हो नि, असहयोग। अब यो हाम्रो देशमा मान्छेमा सामाजिक परिवर्तनको विषयमा चासो लिने अथवा त्योसँग चाहिँ नि जोडेर यसरी परिवर्तन ल्याउनुपर्छ भन्ने मान्छेहरूको विचार भएको मान्छेहरू नभेट्दाखेरि र यो नै ठुलो मेरो सबैभन्दा ठुलो असहयोग। अनि त्यसपछि आएर संस्था पुरानो हुँदै गयो। त्यसपछि आएर के अरे मेरो जनसम्पर्कहरू धेरै टाढा टाढासम्म हुने गयो। अनि त्यसपछि आएर चाहिँ अलिक बढी अब डिमान्ड धेरै, मसँग आर्थिकको हिसाबमा आर्थिक कम भएको कारणले मैले सबैलाई चाहिँ सेवा दिनु सकेको छैन। तर जो जति मैले सक्यो म पनि खुसी छु र मबाट सेवा पाएको बालबालिकाहरू पनि खुसी छ र एक प्रकारले म आज चाहिँ खुसी नै छु।
अब एउटा सामाजिक संस्थालाई केन्द्रित गर्दै यहाँले अपाङ्ग टेवा संस्था खोल्नुभयो। यहाँले बाल अपाङ्ग टेवा संस्था खोलिरहँदाखेरि विशेषतः अब कस्ता बच्चाहरूलाई यहाँले केन्द्रित गर्दै हुनुहुन्छ अथवा यहाँले सहारा दिँदै हुनुहुन्छ?
अब सायद यो तपाईँको प्रश्न चाहिँ मेरो त्यो संस्थाको नामले नै यसलाई पुरा जवाब दिन्छ जस्तो लाग्छ। चाहिँ बाल अपाङ्ग टेवा, टेवा भनेको तपाईँ शब्द बुझ्नुहुन्छ नि, कुनै मान्छेलाई चाहिँ नि सपोर्ट चाहिने हो होइन, त्यस्तो मान्छेहरूले चाहिँ हामी सपोर्ट गर्छौँ। र विशेष हामी मानसिक रूपमा ऊ एकदम फिट छ तर शारीरिक रूपमा चाहिँ ऊ चाहिँ एकदम अप्ठ्यारोमा छ भने त्यस्तोहरूलाई चाहिँ हामी गर्छौँ।
विशेषतः कस्ता कस्ता खालको बच्चा?
तर अपाङ्ग भन्दामा फेरि सबै अपाङ्ग धेरै 80-90वटा चाहिँ प्रकारको अपाङ्ग छन्। हामी दृष्टिविहीन अनि बाहिर जस्तो कान नसुन्ने अनि त्यसपछि शारीरिक, उहाँहरूको त्यो दिमाग चाहिँ उहाँहरूको सबै कुरा गर्न सक्ने क्षमता छ भने चाहिँ यस्ताहरूलाई चाहिँ नि म हाम्रो प्राथमिकता हो, विशेष गरेर बालबालिकामा।
एउटा अब एउटा सहारा केन्द्रको रूपमा यहाँले स्थापित गरिरहनु भएको छ र सरसर्ती हेर्दाखेरि एउटा बालबच्चाहरूलाई यहाँले सहारा प्रदान गरिरहँदाखेरि त्यो सहारा चाहिँ के रहेछ?
सहारा त अब मानवको जीवनमा सामान्यतया तपाईँको खानपिन राम्रोसँग सुविधासँग बस्नु पाउने र उसको पढ्नु पाउने उसको अधिकार हो होइन। त्यो नै बाल्यकालमा मानव जीवनमा बाल्यकालमा जब चाहिँ मान्छेहरू हुर्किने क्रममा चाहिने चाहिँ सहारा भनेको नै आर्थिक हो, शैक्षिक हो। अनि त्यसपछि र मान्छेको निम्न जीवन, मान्छेको जीवनको निम्न स्थानमा पुगिसकेपछि उनीहरू आफै डिपेन्ड हुन्छ, उनीहरू आफै आफ्नो खुट्टामा उभिन्छ। अनि त्यसपछि त अरू कसैको जरुरत परेन, ऊ आफै के गर्छ। तर सहारा भनेको कस्तो खालको, कि त केटाकेटीलाई चाहिन्छ कि त बुढाबुढीले चाहिन्छ। यो नै मेरो उद्देश्य हो। र विशेष गरेर पर्टिकुलरली मेरो चाहिँ शारीरिक अपाङ्ग भएको बालबालिकाहरूलाई मैले सेवा दिइरहेको छु।
कतिजना हुनुहुन्छ अहिले?
अहिले मसँग प्रत्यक्ष यहाँ बसेर खाने पढ्ने चाहिँ मसँग 23 जना, तर अप्रत्यक्ष रूपमा मैले चाहिँ नि ल्याएर उपचार गरेर पठाउने, उनीहरूलाई चाहिँ नि फलोअप गर्ने, त्यसरी अब अप्रत्यक्ष रूपमा मैले चाहिँ स्कुल पढाएको अहिले 57 जना छ मसँग। त्यसै गरेर उपचार त कतिजनाले गर्यो त्यो गन्ती नै छैन।
अब उहाँहरूलाई एउटा सहाराको केन्द्र यहाँ भइरहँदाखेरि अब उहाँहरूलाई चाहिँ यहाँले सहारा दिइरहँदाखेरि अब उहाँहरूलाई चलायमान बनाउनुको लागि यहाँले त्यो आर्थिक कुरा पनि जोडिन्छ र सँगै सबै कुराहरूको व्यवस्थापन गर्नु पर्यो, त्यो चाहिँ कसरी गरिरहनु भएको छ यहाँले?
आर्थिक त विशेष गरेर भूकम्पभन्दा अगाडि चाहिँ मेरो खासै मेरो समुदायमा साथीभाइमा कसैले रिक्वेस्ट गरेको अवस्था थिएन भने भूकम्पपछि चाहिँ मैले अलिकति मिडियामा पनि म आउनु थालेँ, किनभने बोल्नु पर्दो रहेछ है, भन्नु पर्दो रहेछ है, सुनाउनु पर्दो रहेछ है भन्ने म आफैमा लागेँ। र त्यसपछि चाहिँ म एक दुईवटा मिडियामा पनि आएँ। त्यस पश्चात मलाई धेरै व्यक्तिसँग सम्पर्क पनि गरायो, चिनायो पनि, र धेरै मेरो आफ्नो आत्मीयता अथवा हितारी साथीहरूले मलाई सहयोग पनि गरेका छन्। कसैले चामल ल्याइदिएका छन्, कसैले दाल ल्याइदिएका छन्, कसैले के ल्याइदिएका छन्। अब हुँदा हुँदा अहिले चाहिँ मेरो अन्तर्राष्ट्रिय स्तरमा पनि अब हेर्नुहोस्, भर्खर भर्खर मैले परिकल्पनै नगरेको मैले यसपालि एउटा गाडी किन्नु पाएँ। यो मेरो एकदम सौभाग्य हो, मेरो संस्थाको चाहिँ एकदमै यो खुसीको कुरा छ। र त्यसै गरी यो गाडीबाट चाहिँ उपभोग गर्ने बालबालिकाहरू पनि एकदम खुसी छौँ, किनभने हामीलाई गाह्रो थियो यहाँबाट स्कुलसम्म पुऱ्याउनु, स्कुलबाट लिएर आउनुपर्ने। अब यो नै हो। अनि तपाईँको जुन चाहिँ कसरी चलायमान र कसरी गर्ने भनेको तपाईँको न्यूनतम ऊ चाहिँ भइसकेपछि त्यसलाई चलाउनु खासै त्यस्तो गाह्रो छैन। अब शैक्षिक रूपमा मेरो चाहिँ कोरियाबाट सपोर्ट भइरहेको छ भने त्यसरी अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै देशबाट साथीहरू, एनआरएन साथीहरूले मलाई अलिअलि सपोर्ट गरेको अवस्था छ। र सबैभन्दा मेरो च्यालेन्जेस भनेको चाहिँ अब आउने भविष्यलाई दीर्घकालीन रूपमा यो संस्थालाई कसरी स्थापना गर्ने, यो नै मेरो च्यालेन्जेस हो अहिले।
अब के छ यो सबै कुराहरू सहजीकरण गर्नको लागि विशेषतः अब आर्थिक व्यवस्थापन गर्नु चाहिँ कतिको सहज, गाह्रो, अप्ठ्यारो के हुँदो रहेछ?
सामुदायिक रूपमा यहाँ चाहिँ मलाई कुनै पनि खासै मलाई त्यति गाह्रो भएको त होइन। अब सजिलै भनौँ भने फेरि जहिले पनि जसले पनि अब गाह्रो भयो मलाई देऊ भन्ने खालको शब्द म कहिले पनि प्रयोग गरेको पनि छुइनँ र गर्दिनँ पनि। चलिरहेछ। जसरी एउटा उखान छ नि, तिमी गर्दै जाऊ सफल हुन्छ भन्ने, म अहिलेसम्म चाहिँ असफल चाहिँ भएको छैन, अहिलेसम्म सफलै भएको छु र भगवान्को कृपाले अब आउँदो दिनहरूमा पनि यसरी नै चलोस् भन्ने चाहिँ मेरो आशा हो। अर्को कुरा चाहिँ तपाईँले अब म तपाईँलाई दीर्घकालीन योजनामा अलिकति बास जान्छु। हामी 12 वर्ष त लगभग बिताइसक्यौँ, तर अबको 10 वर्षभित्र चाहिँ यो संस्थाको आफ्नै सपनाहरू छन्। त्यो सपना मैले कोरिसकेको छु। त्यो सपनाको यस्तो यस्तो हुनसक्छ र यति हुन्छ भन्ने चाहिँ सपना चाहिँ कोरेको छु। अब यसलाई
ती योजनाहरू चाहिँ के हुन्?
आर्थिक रूपमा ती योजना चाहिँ पहिलो कुरो त दीर्घकालीन रूपमा यो संस्थाको आफ्नै भवन, आफ्नै चाहिँ जमिनमा आफ्नै भवन, त्यस पछाडि आफ्नै स्कुल कलेज।
भनेको अहिले भाडामा हुनुहुन्छ।
अहिले म भाडामा छु, लिजमा छु होइन। अबको 10 वर्ष पछाडि चाहिँ सकेसम्म आफ्नै स्कुल, आफ्नै रेजिडेन्ट बिल्डिङ, अनि त्यसपछि आफ्नै चाहिँ हस्पिटल, त्यसपछि आफ्नै प्यारा ओलम्पिक चाहिँ नि गेम खेलाउन एउटा स्थान चाहिँ म एउटा एकदम इन्क्लुसिभ, अब त समावेशी, सबै कुरा शैक्षिकमा पनि त्यसमा हरेक कुरामा चाहिँ नि समावेशी हुने, स्वास्थ्यदेखि लिएर सबै कुरामा समावेशी हुने एउटा फाउन्डेसन बनाउँदैछौँ। त्यसको नाम चाहिँ CDC foundation हुनेछ। यसलाई चाहिँ नि ठुलो, एकदम ठुलो योजना छ। अब यसको लागि चाहिँ सबैजना जो जो मलाई चिन्नुहुन्छ उहाँहरूको सबैको साथ र सहयोग चाहिन्छ।
त्यो अपेक्षा राख्नुहुन्छ।
अपेक्षा राखेको छु। र अन्तर्राष्ट्रिय हिसाबमा रूपमा पनि मैले धेरैजना साथी जस्तै NRN देखि लिएर हरेक नेपाली जो जो विश्वको कुना कुनामा बसेको छ उहाँहरूको पनि मलाई साथ सहयोग चाहिन्छ। र यो मेरो फाउन्डेसन CDC foundation चाहिँ एउटा एसियाकै नमुना हुनेछ। यसलाई चाहिँ तपाईँको इन्क्लुसिभ एजुकेसन, इन्क्लुसिभ इन्फ्रास्ट्रक्चर भनेर चिनिन्छ। मेरो चाहिँ स्कुल कलेजदेखि लिएर सबै कुरा चाहिँ यहाँ हुन्छन्। अनि त्यसपछि आएर चाहिँ मैले अर्को चाहिँ कुरो, जति पनि विद्यार्थीहरू जो मसँग पढिरहेका छन् त्यसपछि चाहिँ उनीहरूले मैले अरूलाई जागिर खोजेर जानु आवश्यकता पर्दैन। त्यो मसँग जति पनि उत्पादन भएको स्टुडेन्ट अथवा विद्यार्थीहरू चाहिँ उनीहरूको चाहिँ न्यूनतम एजुकेसन पाइसकेपछि उनीहरूलाई ट्रेनिङ गरेर, वेल ट्रेनिङ गरेर हामी चाहिँ उनीहरूलाई यही आफ्नै फाउन्डेसनभित्र उनीहरूको आफ्नो आफ्नो जिम्मेवारी दिएर उनीहरूलाई चाहिँ यहाँ कुनै अर्को ठाउँमा फाइल बोकेर जागिर खोज्नु अवस्था रहँदैन। यो नै मेरो सपना।
ती दीर्घकालीन योजनासहित अगाडि बढिरहनु भएको छ।
हजुर हजुर, एकदम।
अब एउटा डेण्डि शेर्पा सामाजिक जीवन बिताइरहँदाखेरि र सामाजिकत्व वहन गर्दै यहाँ हिँडिरहनु भएको छ र संस्था केन्द्रित गतिविधिहरूबाट सामाजिक गतिविधिहरूलाई अगाडि सारिरहनु भएको छ। के रहेछ एउटा सामाजिक काम गरिरहँदाखेरि त्यसभित्र पाउने कुरा चाहिँ के रहेछ, के अनुभूत गर्दै हुनुहुन्छ?
अब पाउने त यो संसारमा केही पनि पाउने, हामी लिएर आएको पनि केही छैनौँ र लिएर जानु पनि केही पनि छैनौँ। वास्तवमा हामी मानवहरूलाई यो संसार, यो त सुन्दर संसारमा, यो धरतीमा जन्म दिनु नै हामी सामाजिक परिवर्तन गर्नुको लागि मलाई चाहिँ जहाँसम्म लाग्छ हामी चाहिँ सामाजिक परिवर्तनको लागि हामी यहाँ छौँ, यो पृथ्वीमा छौँ। होइन भने सबै आफ्नो स्वार्थ मात्रै पुरा गर्ने हो भने, होइन, व्यक्तिगत स्वार्थको लागि मात्र हो भने यो धरतीमा जन्मिनु बेकार छ। त्यसको जीवनको कुनै मूल्य हुँदैन। र कोही चाहिँ नि तपाईँको पढेर चाहिँ नि आफूलाई बस्ने एकदम कम्फोर्टेबल ठुल्ठुलो घर बनाउने, महँगो महँगो गाडी किन्ने अनि महँगो महँगो होटलमा गएर बस्ने, त्यो जीवन जीवन होइन। जीवन भनेको सामान्य आफू अरूलाई पनि सेटिस्फाई दिनु सक्ने, आफू पनि सेटिस्फाई हुने र एकदम साधारण जीवन नै हाम्रो लागि ठिक हुन्छ।
अब एक कुरा मैले यहाँले जोडेँ र बच्चाहरू जो यहाँले एउटा सहारा दिइरहनु भएको छ, राखिरहनु भएको छ, जो बच्चाहरू हुनुहुन्छ, अब उहाँहरूको प्रतिक्रिया चाहिँ के पाइरहनु भएको छ र उहाँहरूले चाहिँ विशेषतः अब यहाँले विशेष गरी उहाँहरूलाई राखिरहँदाखेरि, उहाँलाई पालन पोषणदेखि लिएर सबै कुराहरू परिपूर्ति गरिरहँदाखेरि उहाँहरू चाहिँ के भन्नुहुन्छ?
उनीहरू जति पनि अलिकति ठुलो भइसकेकोहरूले उनीहरूले महसुस गरिसकेको छु, यदि उनीहरू चाहिँ आफ्नो परिवारमा बसेको भए उनीहरूले यति पढ्ने मौका पाउँदैन थियो र यतिको फेसिलिटी भएको चाहिँ नि संरचना भएको ठाउँमा उनीहरू हुर्किएका छन्। हरेक सुविधाहरू चाहिँ साधारण जीवनको परिवारमा बसेको मान्छेको भन्दा बढी सुविधा छन् हामीसँग, हाम्रो सिस्टम छ। त्यो हिसाबमा पनि उनीहरू चाहिँ एकदम दाइलाई चाहिँ सघाउने, अब यो संस्थालाई अगाडि बढाउने भनेर चाहिँ जो जो अलिकति पढेर ब्याचलर पढ्दै गरेको भाइहरूले चाहिँ एकदमै खुलेर उनीहरूले सघाएको अवस्था छ। र उनीहरू चाहिँ नि त्यति मात्रै होइन, अब यो संस्थालाई कसरी अगाडि बढाउने र यसलाई चाहिँ कसरी राम्रो बनाउने भनेर उनीहरू आफै लागेका छन्। यो मेरो लागि एकदम पोजिटिभ कुरा हो। सायद तपाईँहरू आफै उहाँहरू माझमा गएर सोध्नु सक्नुहुन्छ, पढ्नु के अरे भिजिट गर्नु सक्नुहुन्छ। यो चाहिँ कुनै दोमनै छैन।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो देशमा सबैभन्दा ठुलो परिवर्तन गर्नुपर्ने शिक्षक हो। आज लाखौँ नेपाली युवकहरू विदेश पलायन भएको छन्। यो देशमा कुनै चाहिँ उ छ। अब मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो नेपालमा चाहिँ अब स्थायी सरकार पाउँदैछ। यो सरकारले चाहिँ नि विशेष गरेर शिक्षा क्षेत्रमा ध्यान दियोस् र शिक्षकमा चाहिँ नि लगानी चाहिँ नि अब भ्रष्टाचार गरेर होइन कि त्यो यथार्थमा तपाईँको अब प्रभावकारी अथवा यो आउने पिँढीको चाहिँ नि क्वालिटी एजुकेसन चाहिँ नि मेन्टेन गर्नु पर्यो र यसको लागि सरकारले एकदम अनुगमन र त्यो वास्तविक ठाउँमा गएर हेरेर त्यसलाई चाहिँ कहाँ सुधार गर्नुपर्ने, इन्फ्रास्ट्रक्चरदेखि लिएर टोयलेट र हरेक चिज चाहिँ त्यो संरचना चाहिँ सुधार गर्नु पर्यो।
प्रभावकारी हुने गरी
यो तपाईँको च्यानलबाट म तपाईँहरूलाई सरकारलाई अब बन्ने सरकार र अब आउने सबै संरचनाहरू चाहिँ एकदम चुस्त दुस्त हुनु पर्यो भन्ने तपाईँको यहाँबाट शुभकामना दिन्छु। र त्यसै गरी भर्खरै हाम्रो नेपालमा चाहिँ नि वाम गठबन्धनले राम्रो चाहिँ नि एउटा मत ल्याएर जित्नुभएको छ।
अपिल गर्नुहुन्छ।
उहाँहरू सबैलाई शुभकामना, सायद उहाँहरूको कार्यकाल चाहिँ सफल होस् र यो देशले कुनै ठुलो गति पाओस्। हामीले चाहिँ अब युवकहरू चाहिँ विदेश पलायन होइन, विदेशमा भएको युवकहरू जो जोसँग सिप छ, जो जोसँग चाहिँ नि क्षमता छ, तिनीहरूलाई चाहिँ नेपालमा बोलाएर विकासको उसमा काममा लगाओस् भन्ने मेरो सन्देश।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद, नमस्ते। हस्।
केटिएम खबर .com यहाँहरूले हेर्दै हुनुहुन्छ र हामीले कुराकानी गऱ्यौँ बाल अपाङ्ग टेवा संस्थाका सञ्चालक डेण्डि शेर्पासँग र सँगै केटिएम खबर .comको इन्टायर टिमको साथमा म कार्यक्रम प्रस्तोता अबको लागि भने बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।